विशेष हामी चिया बगान तृणमूल कङ्ग्रेस मजदुर युनियनको तर्फबाट आएको छौँ। म दीपक प्रधान, डिस्ट्रिक्ट कोअर्डिनेटर। हाम्रो अहिले तृणमूल दलबाट पनि, हिल तृणमूल दलबाट पनि हाम्रो जति पनि युनिटहरू छ त्यसलाई फेरि सक्रिय रूपले चियाबारीको जुन चाहिँ समस्याहरू छ त्यसको आधारभूत समस्याहरूको समाधानको लागि हामी अहिले फेरि सक्रिय भएर जाँदैछौँ। हाम्रो पहिला पनि यो युनियनहरू थियो, हामीले काम गर्दै आइरहेकै छौँ। त्यसले गर्दा के छ भन्दाखेरि आज दार्जिलिङको जुन चाहिँ चियाबारीको जुन चाहिँ अवस्थामा चाहिँ चियाबारी उभिएको छ, विगतको 105 दिनको बन्द 2017 त्यसले चियाबारीको जुन चाहिँ आर्थिक मेरुदण्डलाई तोडिदिएको छ, त्यो हामी बुझ्छौँ र पनि हामी आशावाद छौँ। हाम्रो दार्जिलिङको जुन चाहिँ चिया, यो खालि दार्जिलिङको चिया मात्रै नभएर विश्वविख्यात नै छ अनि यसको एउटा दार्जिलिङलाई एउटा अलग्गै पहिचान पनि दिएको छ। यो चियालाई कसरी सर्भाइभ गर्नुपर्ने हो, सरकारी निकायबाट हामीले के के सुविधा ल्याउन सक्नुपर्ने हो, यो कुरोमा हामीले जोड दिएको छौँ। अब विडम्बनाको कुरा के छ भन्दाखेरि अहिले पनि हाम्रो चिया बगानको श्रमिकहरूको न्यूनतम मजदुरी अहिलेसम्म फैसला भएको छैन। हाम्रो आजको जुन चाहिँ सरकार छ, हाम्रो सुश्री ममता ब्यानर्जीको नेतृत्वमा जुन चाहिँ सरकार छ, उहाँको सरकारको गठन भएको लगत्तै 3 वर्ष बाद उहाँले मिनिमम वेजेसको लागि एउटा कमिटी गठन गरिदिएकै छ। त्यसमा मिटिङहरू चलिरहेकै छ, तर अहिलेसम्म मालिक पक्षहरू राजी नभएकोले गर्दाखेरि त्यो न्यूनतम रोज पनि लागू भएको छैन। सरकारको एउटा दृढ सङ्कल्प छ यो मिनिमम वेजेस लागू हुनुपर्छ भनेर। अहिले भर्खरै युनियन गभर्मेन्टबाट पनि एउटा मिनिमम वेजेस एउटा युनिफर्म सारा भारतमा लागू हुनुपर्छ भन्ने कुरा आयो। सबभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि चियाबारीको भूमि चाहिँ तपाईँको हो स्टेट गभर्मेन्टको, त्यो लिज होल्ड ल्यान्ड हो, पश्चिम बङ्गाल सरकारको भूमि हो त्यो, तर त्यसमा लिजमा लिएर चाहिँ मालिकहरूले चलाएको छ। अनि यसको गभर्न, यसलाई जुन चाहिँ लाइसेन्सिङ अथोरिटी छ त्यो चाहिँ टी बोर्डको अधीनमा छ, त्यो चाहिँ केन्द्र सरकारको पनि एउटा ठुलो भूमिका यसमा छ। हाम्रो सरकार त लागि परेको छ यसलाई कुनै पनि कुरोमा फत्ते गर्नुलाई। म त्यसमा धेरैवटा मिटिङमा म सहभागी पनि भएको थिएँ। कतिवटा टेक्निकल पोइन्टहरूले गर्दाखेरि यो पारित हुन सकेको छैन। मालिकहरूले कहीँ न कहीँ केही न केही बहाना नोक्सान नै देखाउँछ। झन् भनौँ भने अब 105 दिनको बन्दले गर्दा त झन् हाम्रो अब 2017मा त हामीले बन्दको अवस्थामा पनि हामीले अब सामनेमा अब पूजा आयो बोनस, त्यो बन्दको अवस्थामा पनि हाम्रै दलले हाम्रै ट्रेड युनियनले पहल गरेर 2017को बोनस जुन चाहिँ 18मा पाइन्छ त्यसलाई हामीले 19.25 गराएको थियौँ। त्यहीँ 2018मा पनि बोनस भयो। तर सब अब के छ भन्दाखेरि त्यसमा के भयो, मालिकहरूले 105 दिनको बन्द देखाएर 2018को बोनस 2017को बोनसलाई चाहिँ 18मा 5% घटाइदियो, 15%। अब फेरि बोनस आयो। हाम्रो चाहिँ यसपालि टेक छ, 18मा त राम्रो फसल भएको छ, राम्रो प्राइस पनि पाएको छ। हामीले अधिकतम बोनस एक्टमा अधिकतम भन्नाले 20%, न्यूनतम भन्नाले 8.33। हाम्रो दल हाम्रो युनियनको चाहिँ उडान छ, हामीले यसपालि 20% बोनस पाउनै पर्छ। धेरै बगानहरूमा अहिले पनि रिटायर हुन्छ, ग्रेचुटीको पैसाहरू पाएको छैन। पिएफ भविष्य निधि जसले चाहिँ श्रमिकहरूको जीवनमा सारा जीवन मेहनत गरेर जुन चाहिँ उसले अन्तिम जुन चाहिँ जीवन उसको सुखमय बितोस् भनेर पिएफ छ, त्यो पनि धेरै बगानहरूमा इरेगुलरिटी हामीले भेट्यौँ। धेरै बगानहरूमा बकाया पैसै तिरेको छैन। अब यसमा पनि हामी जोड लाउँछौँ, जे पनि हुन्छ हामी साधारण मान्छे जुन चाहिँ खटिखाने मान्छेको चाहिँ न्याय पाओस् भनेर हामी लागि परेको छौँ। अनि भविष्यमा हामी सबैलाई यो नै भन्छौँ, जुन चाहिँ सरकार आएको छ यो सरकारले चाहिँ गरिबप्रति उहाँको जुन चाहिँ एउटा व्यवहार, गरिबलाई उत्थानको लागि जुन चाहिँ उहाँले गर्नुभएको छ त्यसैको सहभागिता गर्नु लागि त्यसैलाई नै थप बल पाओस् भनेर चाहिँ हामीले यो युनियनलाई पनि जोडसरले गरेर चाहिँ आउने दिनमा चाहिँ दार्जिलिङ चियाको जुन चाहिँ गरिमा थियो हाम्रो त्यसलाई फर्काइ ल्याउने, जुन चाहिँ विश्वस्तरीय जुन चाहिँ हाम्रो एउटा पहिचान छ त्यसलाई अझै अगाडि लाने भन्ने चाहिँ हाम्रो सोच राखेको छौँ। हामीले यसै विषय लिएर अहिले भर्खरै हामीले सभा बस्यौँ, त्यो सभामा पनि हामीले यो नै पारित गऱ्यौँ। यसपालिको बोनस हाम्रो दलको, हाम्रो युनियनको, चियाबारी तृणमूल कङ्ग्रेस मजदुर युनियनको स्ट्यान्ड चाहिँ हो 20% पाउनै पर्छ। अनि त्यो हक पनि हो, किनभने दार्जिलिङ चिया बजारमा आज हामीले किन्नु गयो भने कुनै पनि नराम्रोभन्दा नराम्रो चियाको दाम पनि 1000 रुपियाँभन्दा माथि छ, होइन र? त्यसको मूल्य नियरली 176 रुपियाँ हाम्रो अहिले मिनिमम वेजेस, मतलब वेजेस पाउँछौँ। त्यो हेर्दा पनि त्यहाँ कहीँ न्याय भएको जस्तो छैन। अनि यो बोनसमा पनि पोर्सल अलिक घटाइदियो 5%, तर यसपालि चाहिँ हाम्रो मालिकहरूलाई पनि एउटा अपिल पनि छ, अनि हामी यसको लागि घोडा धसेर 20% चाहिँ लिन्छौँ। अरू के छ?
बैठक यहीँ हुन्छ।
अनि अर्को कुरो के छ भन्दाखेरि बोनसको मिटिङ जहिले पनि हामीलाई के गर्छ, लास्ट मिनटमा जब डुवर्स तराईको बोनस सेटल हुन्छ, दार्जिलिङको अलग्गै पारेर राख्छ। अनि हाम्रो फिल्ड हो दार्जिलिङ, हाम्रो बैठक बोलाउँछ कलकत्ता। त्यो कलकत्ता बैठक बोलाएकोले गर्दा के हुन्छ, धेरै हाम्रो अरू पनि युनियनहरूको साथीहरू छ, कतिजना छुटिनु जान्छ, पुगिँदैनौँ हामी त्यहाँ, हामी एकजुट हुनु सक्दैनौँ। त्यसले गर्दा त्यसको पनि मालिकहरूले फाइदा लिए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले गर्दा हामी चाहन्छौँ यसपालिको बोनस मिटिङ दार्जिलिङ जिल्लाभित्र नै होस्, जहाँ हामी पनि सबैलाई लिएर सहभागिता गर्नु सकौँ, हामीले हाम्रो बगानको श्रमिकहरूलाई पनि लिएर देखाउँ हामी कसरी लड्दैछौँ भनेर। एउटा अनि सबभन्दा ठुलो कुरो के भयो भन्दाखेरि चियाबारीमा चाहिँ पारदर्शिता छैन, एकदमै पारदर्शी, ट्रान्सप्यारेन्सी जिरो। मालिकहरूले जे भने हामीले त्यो नै मानिरहेको छौँ। अब हामीलाई एउटा अलिकति ट्रान्सप्यारेन्सी पनि चाहियो। हामीले जुन चाहिँ हामीले चिया बनाउँछौँ त्यो चिया कसरी बिक्री हुन्छ, कतिमा बिक्री हुन्छ, त्यसको पनि हामी श्रमिकले चाहिँ जान्ने अधिकार चाहिँ रह्यो। मैले बनाएको, मैले गरेको मोल कति बजारमा, त्यसको हामीलाई केही थाहा पत्ता हुँदैन। यो कुरो पनि हामीले चाहिँ जानकारी पाउनु पर्यो।
तपाईँले जुन चाहिँ के अरे यसको मिटिङ दार्जिलिङ जिल्लामै, दार्जिलिङ डिस्ट्रिक्टभित्रै हुनुपर्छ भन्ने जुन चाहिँ डिमान्ड गर्नुभयो, अनि दार्जिलिङ डिस्ट्रिक्ट भनेपछि सिलगढीमा पनि भयो भने तपाईँहरूलाई आपत्ति
आपत्ति छैन।
तर अरूले चाहिँ भन्छ दार्जिलिङभित्रै हुनुपर्छ, जिटिएमा नै हुनुपर्छ भन्ने डिमान्ड गरिरहेको छ नि अरू ट्रेड युनियनहरूले, अरू पार्टीको।
त्यो हजुर।
हेर्नुहोस् है, अब दार्जिलिङ यसमा चाहिँ के छ भन्दाखेरि आज युनियन त हामी गर्छौँ। अब आज हाम्रो चाहिँ हो यो अल इन्डिया, अब जुन चाहिँ हाम्रो युनियन छ यो खालि हाम्रो दार्जिलिङ क्षेत्र मात्रै नभएर तराई डुवर्स चारैतिर छ, युनियन हो नि त, यसमा सबै छ, सबै वर्गहरू छ। अब यहाँ हाम्रो क्षेत्रीय दलहरूको हुनसक्छ, क्षेत्रीय दलहरूमा जस्तो अब हाम्रो यहाँ दुई तिनवटा दल छ, उहाँहरूलाई दार्जिलिङ ठिकै हो, राम्रो कुरो, उहाँहरूको एउटा माग हुनैसक्छ। तर अब जस्तो यसमा ट्रेड युनियनमा त तपाईँको नेसनल दलमा तपाईँको हामी भयौँ, कङ्ग्रेस होला, सिपिएम होला, धेरै दलहरू छ, बिजेपी होला, नेसनल दलहरू छ नि त, होइन र? बृहत रूपमा यसलाई ठुलो अब छुटुक्कै भएको मिटिङ, जहिले पनि बोनस मिटिङ के हुन्छ दार्जिलिङको छुटुक्कै हुन्छ क्या, चालै नभइकन त्यहाँ के भयो जानकारी पनि पाइँदैन, अनि त्यहाँ कहीँ न कहीँ ठग्यो जस्तो लाग्यो। किनभने 2017को 18को 17को बोनस कलकत्तामा जुन चाहिँ भयो 15%, 19.25, 17को बन्दीको अवस्थामा चाहिँ 19.25 बोनस पायौँ हामीले, होइन र? 18मा त केही थिएन, 5% घट्यौँ हामी, सबैजना चढ्दैछ दाम, चिजबिजको दाम बढेर गएको छ, महँगाई बढेर गएको छ। तर हाम्रो चाहिँ के थियो, एउटा पाउने हक पनि सालमा एउटा दसैँमा पाउने हक पनि घटेर गयो। त्यसले गर्दा हामीले यो पनि चाहेको कि यो जुन चाहिँ मिटिङ होस् यो चाहिँ हाम्रो आफ्नै क्षेत्रमा होस्, जहाँ चाहिँ हामीले हाम्रो कुरालाई ठिक सठिकसँगले राख्न सकौँ।
र के तपाईँले अघि भन्नुभयो नि कि जहिले पनि लास्ट आवरमा मात्रै यो यसको एग्रिमेन्टहरू हुन्छ है, यो विषय लिएर मिटिङहरू हुने गर्छ। र योपालि तपाईँहरूले अब दसैँ आउनु त त्यस्तो बेसी छैन, लगभग 1.5 महिना, हजुर 1.5 महिना जस्तो मात्रै छ।
50 डेज
त्यसले गर्दा कहिलेदेखि चाहिँ यसको नेगोसिएसन चाहिँ सुरु होस् भन्ने चाहन्छु?
इमिडिएटली यो अगस्त, अब यो अगस्तमा नै यसको नेगोसिएसन सुरु होस्। हाम्रो त लास्ट मिनटमा हुन्छ, दसैँ आउनुभन्दा 3 दिन अगाडि बोनस पाइरहेको हुन्छ हामी, त्यो पैसाको कुनै मोलै हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मान्छेले कमसेकम दसैँ आउनुभन्दा 1 महिना अगाडि चाहिँ उसले पाएको होस् न, जहाँ चाहिँ उसले आफ्नो सुविधा अनुसार प्लान अनुसार उसले खर्च गर्नु सकोस्।
जस्तो यो जस्तै तपाईँले भन्नुभयो यो तृणमूल सरकार चाहिँ गरिबी उन्मूलन अब नीतिको अप्नाउँछ है, र तपाईँहरूकै दलको सांसद केडी सिंहको अन्तर्गत रहेको अल्केमिस्टको 3वटा चिया बगान अहिले पछिल्लो 3-4 वर्षदेखि अघोषित रूपमा बन्द अवस्थामा छ। र तपाईँहरूको युनियनले यसलाई पुनः सञ्चालनमा ल्याउने के प्रयास गर्दैछ? त्यहाँनिर जुन चाहिँ सरकारी रूपमा फाउलाइहरू वितरण गर्नु पनि त्यो नियमित छैन, के छ तपाईँहरूको यसमा?
अब यसमा चाहिँ के छ भन्दा हेर्नुहोस् है भाइ, मैले तपाईँलाई भनिहालेँ, मैले पश्चिम बङ्गाल सरकार जुन चाहिँ चियाबारीको जुन चाहिँ भूमि छ त्यो पश्चिम बङ्गाल सरकारको हो, त्यो चाहिँ लिज होल्ड ल्यान्ड हो। त्यसमा मैले चिया खेती गर्न चाहिँ मैले चिया लिज होल्ड लिएको हो नि त। यसको गभर्निङ जुन चाहिँ लाइसेन्सहरू हुन्छ, फ्याक्ट्री भयो, जति पनि यो भयो, त्यो त टी बोर्डले हेर्छ। टी बोर्ड त फेरि केन्द्र सरकारको हो।
होइन र? टी बोर्ड त केन्द्र सरकारको हो नि त। त्यसले गर्दा मैले भने कतिवटा यो टेक्निकल प्रब्लम्सहरू पनि छ, सरकारले चाहेर पनि कतिवटा एक्सन लिनु सक्दैन, होइन र? तपाईँलाई मैले लिजमा कुनै कुरो दिएँ, एग्रिमेन्ट भयो, त्यहाँ त मैले तपाईँलाई कुनै एक्सन लिनु जाँदाखेरि तपाईँको त कोर्ट ओपन छ, हो कि होइन? त्यो टेक्निकल कतिवटा प्रब्लमले गर्दाखेरि सरकारले चाहेर पनि कतिवटा टेक्निकल पोइन्ट्समा मालिकले केस लगाइदिइहाल्छ, स्टे गरिदिइहाल्छ।
भनेपछि सरकार लाचार छ,
सरकार लाचार होइन, कानुन। त्यसले गर्दा अहिले भर्खरै सुन्नुमा आउँदैछ युनिफर्म लहरू बनिने, अब प्लान्टेसन लेबर एक्ट, अब तपाईँहरू पढ्यो भने एउटा उकिलले पनि नभ्याउला जस्तो छ, धेरै किसिमको धेरै ब्रान्च, फेरि अब काम वर्कर्स ल पनि अब अलग अलग, कोइलाको अलगै, यसको अलगै, बिडी वर्करको अलगै, चियाबारीको अलगै, अर्गनाइज नन अर्गनाइज धेरै सेक्टरहरू छ। अनि भनौँ भने हामी यसमा पारङ्गित पनि छैनौँ, किनभने ल भन्ने कुरो त प्र्याक्टिस गर्नुपर्ने हो।
तथापि दाजु क्या अब जस्तै त्यो 27 3,000सम्म श्रमिकहरूको उनीहरूमाथि आश्रित परिवारहरूको आजको अवस्था चाहिँ कस्तो छ भन्दा चाहिँ अब कानुन ठुलो कि एउटा भोको पेट अथवा मान्छेको ज्यान ठुलो भन्ने एउटा प्रश्न त्यहाँनिर छ नि। र तपाईँहरूको दलकै सांसद यो विषयमा किन तपाईँहरूले एउटा पहल सुरु गर्नु भएन?
सुन्नुहोस् है, अब तपाईँलाई भने यस्तो हुन्छ, अब तपाईँलाई पनि थाहा छ यहाँको राजनीतिक उथल पुथल, हामी सठिक हक दिनुलाई आएको हो। हामी आजको दिनमा दार्जिलिङ क्षेत्र, पहाडी क्षेत्रमा यहाँको सत्ता हाम्रो हातमा छैन है, नम्बर वान त, नम्बर वान सत्ता हाम्रो हातमा छैन। हामी यहाँनिर सत्तामा अहिलेसम्म आएको छैनौँ पनि, हामीले पहल गर्दैछौँ, मान्छेलाई जागरुक गर्दैछौँ, मान्छेको राइट के हो त्योप्रति हामी मान्छेलाई पहिला त सबभन्दा ठुलो कुरो त तपाईँले के पाउनुहुन्छ, तपाईँको के मौलिक अधिकार हो त्यो पनि जान्नु पऱ्यो नि त। मलाई लाग्छ हाम्रो साधारण श्रमिकहरूलाई त्यो जागरुक नै छैन धेरैलाई, मेरो अधिकार चाहिँ के हो, यो पनि एउटा ठुलो एउटा यो छ। यसको लागि हामीले क्लासेसहरू, जागरुक अभियानहरू गर्नु एकदमै नितान्त आवश्यक लाग्यो मलाई चाहिँ।
अच्छा, उसो भए त फाइनली यो के छ अल्केमिस्ट अन्तर्गत रहेको तिनवटा कमानको र त्यहाँ श्रमिकहरूको भविष्य चाहिँ के छ तपाईँलाई लाग्छ?
तपाईँहरूको अडान के छ त्यो
हेर्नुहोस्, हामीले यस विषय लिएर मैले कमसेकम दुई चार जग्गा म गएको पनि हो, जहाँ इच्छा तहाँ उपाय भन्ने जुन चाहिँ छ हो, जहाँ इच्छा तहाँ उपाय भन्ने कुरो छ। मान्छे बगान बन्द भयो भन्दैमा बगान त्यो मान्छे भुकमरी हुन्छ भन्ने कुरो पनि छैन। हामी मान्छे हो, हामी जहीँ पनि सर्भाइभ हुन्छौँ, बुझ्नु भएन? अब हामी चाहिँ मैले अब म एउटा जागरुक नागरिक भएर चाहिँ म चाहिँ चियाबारीलाई कसरी हेर्छु भन्दाखेरि चियाबारीको श्रमिकलाई मात्रै होइन, तपाईँ यहाँ पत्रकार हुनुहुन्छ, हामी मानव हो नि त, मानव समाजलाई यो संसारलाई पनि धेरै योगदान गरेको छ। किन चिया चाहिँ बोट हो, चिया भनेको चाहिँ ट्री हो। आज ग्लोबल वार्मिङको कुरा आउँछ, आज दार्जिलिङमा हरियाली छ, यो चियाबारीले त ग्रिन कभर त गरिरहेछ नि त, हरियाली त बचाएर रहेछ नि त। चियाबारीले धेरैलाई दुःख त दियो होला, तर तपाईँहरूलाई पनि सुख दिएको छ, फ्रीमा अक्सिजन खानु हुँदैछ। दार्जिलिङमा टुरिस्ट खुब आउँछ हेर्नु,
त्यो चियाले अक्सिजन त दिँदैछ, तर त्यहाँको मान्छेले
त्यो होइन, त्यो त्यही त भनेको त्यो कुरो। अब यही त यो जागरुक हामी भएनौँ नि त पाहाडमा, यत्रो खालको हाम्रोमा के अरे प्राकृतिक सम्पदा हुँदा हुँदै पनि हामी आजको दिनमा यो अवस्थामा छौँ भनेपछि हामीले हाम्रो अधिकार जहाँ खोज्नुपर्ने हो, जहाँ लिनुपर्ने हो, कहीँ न कहीँ हामी नै असक्षम भएको जस्तो लाग्यो है।
होइन, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ नि, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूको पार्टी सरकारमा छ, सरकारले के गर्नुपर्छ भन्ने
होइन होइन हजुर, सुन्नुहोस्, तपाईँले ठिकै भन्नुभयो, हामी सरकारमा छौँ, तर यो जिटिए क्षेत्र पऱ्यो, यहाँ हामी छैनौँ है।
होइन नि?
योलाई म
अरे बङ्गाल जिटिए क्षेत्र त बङ्गालभित्रै हो नि त।
तर जिटिए पनि one of the part of the Bengal हो नि त, एउटा पार्ट हो नि त बङ्गाल पनि।
होइन होइन, सुन्नुहोस् एउटा प्रशासनिक, सुन्नुहोस्, प्रशासनिक एउटा अलग्गै एउटा ढाँचा, अलग्गै एउटा व्यवस्था छ है, त्यहाँ डाइरेक्ट इन्टरफेयर गर्नु सुहाएन है।
भनेपछि
भोलि हाम्रो दल होइन, भोलि हाम्रो दल इलेक्टेड भएर यहाँ आयो भने तपाईँहरूको प्रश्नको उत्तर दिनु एकदम अनिवार्य छ।
अहिले जिटिए फेलियर भइरहेको छ यो विषय लिएर।
यो म त्यसमा यसमा चाहिँ म कमेन्ट गर्दिनँ। अब फेलियर छ कि सक्सेस छ त्यो तपाईँको प्रत्येकको आफ्नो नजर हुन्छ। कसैले त्यसलाई सक्सेस देखिरहेको होला, कसैले त्यसलाई फेलियर देखिरहेको होला। हामी एउटा लोकतन्त्रमा बस्छौँ होइन र? समयले धेरै कुरो परिवर्तन गरेर ल्याउँछ, परिवर्तन नै जीवन पनि हो होइन?
होइन, पछि पछि गएर सपोज तपाईँहरूको यहाँनिर सत्ता आयो, जिटिएमा तपाईँहरू बस्यो भने त्यो अलिकति गर्छु भन्नुहुँदैछ नि तपाईँहरूले, त्यसको मतलब
त्यो नेचुरली हो। एउटा सत्तामा बसेपछि मैले अब सत्तामा कुनै पनि अब राजनीतिक दल गरेपछि त सत्तामै बस्ने एउटा भित्र आकाङ्क्षा हुन्छ, मुखले नभने पनि मेरो एउटा उद्देश्य हुन्छ, मेरो एउटा के अरे मेनिफेस्टो हुन्छ, मेरो एउटा एजेन्डा हुन्छ। म एउटा दलमा आएको छु, दलमा आएपछि मेरोमा केही नै होला नि त एजेन्डा, म चाहिँ यो गर्नु आएको भनेर मैले त भनिहालेँ। चियाबारी यो हाम्रो मेरुदण्ड पनि हो, not only मेरुदण्ड, आर्थिक अवस्थामा पनि यो हाम्रो आर्थिक के अरे सामाजिक धेरै कुरोको मेरुदण्ड हो यो। तर जुन प्रकारको अहिले यो भएर गएको छ, यो अवहेलित भएर झन् तुरिँदै तुरिँदै जाँदैछ। यसले भोलिको दिनमा हाम्रो चाहिँ यसले नराम्रै गर्छ। हामी त सिधै कुरो भन्छु, अब तपाईँलाई भनेको हुन्छ, हाम्रो दल, हाम्रो युनिट, हामी बेसी पनि भएको छैन यहाँनिर। हाम्रो युनियन यहाँ सक्रिय भएको म्याक्सिमम् 4-5 वर्ष होला होइन, विगतमा हामी थियौँ पनि। भर्खर भर्खर त्यहाँ 105 दिनको बन्दले गर्दाखेरि त्यो हामी एकदमै सक्रिय रूपले यसमा भाग लिएको छैन। कतिवटा टेक्निकल नो how छ हामीलाई, त्यो हामी गाइड गर्दैछौँ। हामी जरा जरामा पुग्नु सकेको छैन। हाम्रो प्रयास छ मान्छेलाई तपाईँहरूको मार्फत, तपाईँहरूद्वारा नै यो मेसेज, हामी चाहिँ एउटा राजनीति एक जग्गामा छ, तर हामी चाहिँ एउटा जागरुक राजनीति गरौँ भनेर चाहिँ आएको, आफ्नो हक र अधिकारलाई बुझेर।